गुड मर्निङ अनि सिवान्ने सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। अनि तपाईहरू कस्तो हुनुहुन्छ होला है साथीहरू? आशा छ सन्चै हुनुहुन्छ होला भन्ने। अनि म पनि सन्चैको साथमा चाहिँ म चाहिँ आज मेरो बेडरुमबाटै मैले भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ मेरो घरमै थुप्रै कामहरू भएको कारणले चाहिँ म चाहिँ आज चाहिँ म तपाईहरूलाई चाहिँ मेरो घरकै कामहरू चाहिँ देखाउने कोसिस गर्छु साथीहरू, हेर्दै गर्नुहोला। यी मैले चाहिँ नि तपाईहरूलाई भनेको थिएँ नि म घरमै काम गर्छु आज भनेर। मैले अघि आगो बालेर यहाँ चाहिँ मेरो आगो फुक्ने चुल्हा छ, तर भाँडा चाहिँ कालै डढेर चाहिँ यस्तो भएको छ। हेर्नुहोस् न, पानी बसाएको थिएँ कि पानी पनि यहाँ हेर्नुहोस् त उम्लेर भक भक उम्लिरहेको छ। अब चाहिँ म यो पानीलाई चाहिँ फ्लासमा लाउँछु। अनि यहाँनिर पनि मैले यहाँ कुखुराको चारो बसाइरहेको छु। यहाँनिर यी कुखुराको चारोको भाँडा पनि यस्तो डढेर कालै भएको छ। यहाँ हेर्नुहोस् न, आगो कस्तो मजाले बल्यो है। अब चाहिँ जाडो महिना पनि आयो, अन्त यहाँनिर आगो फुकेर ताप्दै बस्नु पनि मजा आउँछ। तपाईँहरू पनि त्यसै गर्नुहुन्छ होला है। यी यहाँ हेर्नुहोस् न, यी अब अघि उम्लेको पानी चाहिँ म चाहिँ यो मग देख्नु हुँदैछ नि साथीहरू, यो मग चाहिँ चिन्नुभयो होला है। यो मग चाहिँ अब म चाहिँ अघि उम्लेको पानी चाहिँ यस्तो भकभक उम्लेको छ यहाँनिर थर्मसमा हाल्दैछु। यो आगोमा पकाएको पानी चाहिँ एकदम राम्रो हुन्छ, त्यो कारण चाहिँ हामी चाहिँ प्रायः जस्तो चाहिँ यहीँनिर आगोमै पकाएर चाहिँ खाने गर्छौँ साथीहरू। यो फ्लास लानुहोस् ल, अहिले पानी भरेकै छु, यो भरैसम्म पुग्छ। यो पानीले चाहिँ दिनभरि हामीलाई एक भाँडा पानी उमाल्यो भने चाहिँ दिनभरि नै पुग्छ। चाहिँ कितलीमा पनि अट्ने रहेछ, कितलीमा पनि एक कितली हुन्छ अहिले, त्यो चाहिँ भरैतिर हाल्नुपर्छ। अब म चाहिँ आगो फुकेँ साथीहरू। पानी आमा यो चामल त बेसी भयो नि। यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ अब कुखुरालाई कोही कोही बेला चाहिँ पकाएर दिने गर्छौँ। यो चाहिँ म चाहिँ कुखुरालाई अब पकाउँछु। अर्कोपट्टि यो चुल्हामा चाहिँ बसाइराख्नु पर्यो भनेर चाहिँ यस्तो छ है हाम्रो चाहिँ साथीहरू काम चाहिँ। अनि यहाँ हेर्नुहोस् न, अब मैले पानी पनि पकाइसकेँ हो। अब बिहानको फेरि खानापिना पनि गर्नुपर्छ। अनि यहाँनिर चाहिँ मेरो रहेको छ सिमरायो, यहीँ मैले बारीमा रोपेको थिएँ। अनि यो सिमरायो चाहिँ अब म टिप्नलाई चाहिँ तयार भइसकेको छु। हेर्नुहोस् ल साथीहरू, अब म चाहिँ सिमरायो टिप्न लागेको छु साथीहरू, हेर्नुहोस् ल। मेरो चाहिँ यहीँ बारीमै भएको कारणले चाहिँ सजिलो छ। यो सिमरायो चाहिँ हरियो परियो चाहिँ एकदम बेसी मात्रामा खानु भनेर चाहिँ डाक्टरले अस्ति भन्नुभएको छ, तर म त्यसै पनि हरियो परियो खान्छु। अनि म चाहिँ यहाँनिरै टिप्दैछु, यी बारीमै टिपेर पनि यहीँ छेउमै छ, घरकै छेउमा। यो म टिपेर पनि यहीँनिर केलाएर चाहिँ म चाहिँ लानु पर्यो भनेर चाहिँ यहाँनिर टिप्दैछु साथीहरू। बस्तीमा बस्नुको फाइदा चाहिँ यस्तो छ है साथीहरू।
हेर्नुहोस् है, हेर्नुहोस् त यी मजाले यहाँनिर मैले अस्तिसम्म देखेको थिइनँ, हेरेकै थिइनँ, लह लह भइरहेको रहेछ नि त यी साथीहरू। म चाहिँ यहीँनिर अन्त केलाउँछु, यहीँबाट केलाएर लगेर चाहिँ धोइधाइ गरेर पकाउँछु। कत्रो कत्रो भएछ हौ। यी यहाँ हेर्नुहोस् त, खानु ठिक्कैको भएछ, कलिलै रहेछ कि, यति लामो लामो भएर चाहिँ। आमाम, यता पनि पुरा रहेछ। किरा पनि अहिले त त्यति छैन रहेछ कि मैले नदेखेको हो कि के हो। ए हेर्नुहोस् न, आज त मेरो यस्तो बेसी काम चाहिँ छ, के के काम चाहिँ म चाहिँ भ्याउनु पर्नेछ। किरा चाहिँ छैन रहेछ है साथीहरू। यस्तो दामी भएको छ, पत्ता पनि खाएको छैन, किराले खाएको छैन पत्ता पनि, किरा पनि लागेको छैन रहेछ अहिले त। अब अलिक पछिदेखि चाहिँ किरा लाग्छ होला, किरा लाग्नुभन्दा पहिल्यै तर हामीले यो चाहिँ खाइहाल्नुपर्छ। यत्रो रहेछ है। तपाईँहरूलाई त मेरो भिडियो हेर्दा अल्छी लाग्छ होला है। यी यहाँ हेर्नुहोस् न, यी म चाहिँ यस्तै भिडियोहरू बनाउँछु है साथीहरू, एकदम घरेलु। एक छाक त भयो। अब यो चाहिँ फेरि एक दुई दिनमा फेरि टिप्नुपर्छ, एकैचोटि टिप्नु मिल्दैन, घरकै छेउमा छ र चाहिँ यो जति बेला खान्छ त्यति बेला चाहिँ टिप्नु पर्छ। आज चाहिँ मैले नि साथीहरू, सधैँ अरू बेला मैले पूजा गर्थेँ, आज चाहिँ छोरीलाई पूजा गर ल भनेर चाहिँ म चाहिँ आज चाहिँ म चाहिँ खाना बनाउँछु भनेर यहाँनिर म चाहिँ खाना बनाउने डिपार्टमा आज लागेको छु। त्यही कारणले चाहिँ म चाहिँ यहाँ बिहानै सब्जी टिप्दैछु है साथीहरू। यति यहाँ हेर्नुहोस् त, यति भए त पुगिहाल्छ तिनजनालाई है। साथीहरू यहाँनिर हेर्नुहोस् न, यो चुल्हामा चाहिँ नि अहिले मैले चुल्हाहरू लिपेँ। अनि अघि त कस्तो घिनलाग्दो भइरहेको थियो पानीहरू बसाउँदाखेरि। अनि यहाँनिर मैले यहाँनिर चाहिँ अब मेरो श्रीमानको लागि चाहिँ मैले मागुर माछा ल्याएको छु। अनि त्यो चाहिँ म चाहिँ यो भाँडामा चाहिँ बनाउनुको लागि भाँडाहरू पनि लिपलाप गरेँ। अनि यहाँनिर पकाउनु पर्यो भनेर चाहिँ आएको छु। हामीले चाहिँ माछा मासु चाहिँ चलाउँदै नचलाउने चाहिँ होइन साथीहरू, तर हामी चाहिँ यसरी बाहिर पकाएर चाहिँ श्रीमानलाई चाहिँ दिने गर्छौँ। त्यो पनि चिकन र माछा मात्रै खानुहुन्छ, बिमारी हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ माछाले के पनि हुँदैन होला भनेर चाहिँ मागुर माछा चाहिँ बिमारीको लागि चाहिँ राम्रो हो नि त भन्छ सबैले। अन्त चाहिँ यो चाहिँ म चाहिँ रेडी पारिराखेको छु, हेर्नुहोस् ल साथीहरू। यहाँ हेर्नुहोस् न, अलिअलि चाहिँ फ्राई गरिदिनु पर्यो भनेर चाहिँ फ्राई गरिदिएको छु। यी मैले चाहिँ यो बिमारीको लागि चाहिँ सुप चाहिँ तयारी भयो। यी हेर्नुहोस् त, आगोमा भनेको चाहिँ यो दाउरामा चाहिँ एकदमै छिटो हुन्छ, मजाले पनि बलिरहेको छ। फेरि दाउरा पनि यी यस्तो छ नि त, काठको दाउरा राम्रो छ कि, त्यसले गर्दाखेरि चाहिँ छिटो भयो। साथीहरू हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। अनि यहाँनिर रहेको छ यो न्युटेलाको अचार, छोरीले मजाले बनाएछ, अहिले एकदम मजाले बनाएछ। यहाँ हेर्नुहोस् न, यी हो न्युटेला, बदम तिलहरू हालेर चाहिँ मिठो बनाएछ यहाँनिर। अनि मेरो चाहिँ यहाँनिर खाना रेडी भइसकेको छ। यहाँनिर अघि मैले टिप्दै थिएँ नि सिमरायोको सब्जी, सिमरायो र आलुको सब्जी भुटेको, अनि भात, यहाँनिर न्युटेलाको अचार, अनि यहाँनिर छ यो चाहिँ जराको सब्जी, अनि यहाँनिर छ इमाताची दाची, यो चाहिँ यो छ। अनि मेरो चाहिँ यहाँनिर दही चाहिँ मेरो चाहिँ डेली नै हुन्छ, अलिकति भए पनि मलाई चाहिँ दही चाहिँ चाहिन्छ। अनि अब चाहिँ म चाहिँ खाएँ है साथीहरू ल। यहाँ हेर्नुहोस् त, यी पुरा पाकेर पनि सबै फुटेर भुइँभरि झरेछ। अनि ला यो पनि सबै झऱ्यो। अहिले घाममा चाहिँ एकदमै फेरि आजको घाम चाहिँ एकदमै दह्रो घाम लागेको छ साथीहरू, टल्केर देख्दैछ कि छैन, सबै फुटी जाँदैछ, बिस्तारै पक्रेर टिप्नु पर्ने हुन्छ। घाम चाहिँ एकदमै कडा लागेको छ साथीहरू, यी फङडङ्गै भएछ यिनीहरू पनि। यस्तै छ है आजको काम चाहिँ मेरो। तपाईँहरूलाई म देखाउने मेरो काम चाहिँ के रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ कोसिसमा छु साथीहरू। घाम चाहिँ फेरि एकदमै बेसी लागेर आमामा पोल्यो। ओह, घामले गर्दाखेरि देख्दैन पनि, त्यहीँनिर टिप्यो त्यहीँ छोडिन्छ। प्लक्कै टिप्दाखेरि पनि पड्केर बराङ बुरुङ सबै भुइँभरि झर्दैछ साथीहरू। यहाँ हेर्नुहोस् न, अस्ति यहाँ पुरा थियो, तर केले खायो, मुसाले खायो कि केले खायो, सबै अलिअलि मात्रै रहेछ अहिले। यी यहाँ हेर्नुहोस् न, खेताला लगाई लगाई यो बाँस गाड्नु लगाएको हो। अहिले चाहिँ अब पाकेपछि त टिप्नै पर्छ, तर सबै पाकेको टिप्नु चाहिँ यहाँनिर नभ्याएर चाहिँ आधी सरो चाहिँ सबै घामले चराले मुसाले सबै आधी सरै खानु चाहिँ खाएछ है साथीहरू। यहाँ हेर्नु नि, घाम लाग्यो, यस्तो साह्रो घाम चाहिँ कडा लागेको छ। अहिलेको फेरि घाम चाहिँ यस्तो पोल्छ, यस्तो छिटो डढ्छ फेरि।
कालोमा कि झन् साह्रो यो मस्याम टिपिसक्दाखेरि त नसुन्ने भयो हुने रहेछ, घामले डढेर पनि। तपाईँहरू यस्तो काम गर्नुहुन्छ साथीहरू? कतिजनाले त गर्नुहुन्छ होला, कतिजनाले गर्नु हुँदैन, कतिजनालाई थाहा छैन है। टिप्दा टिप्दै पड्केर सबै आधी साह्रो भुइँमै झर्ने रहेछ साथीहरू, के गर्नुपर्ने? तपाईँहरूलाई म यो एउटा यो पनि देखाउँछु ल। यो तपाईँहरूले खानु भएको छ? यहाँ हेर्नुहोस् त, यहाँतिर छ, यी पुरा फलेछ। मलाई चाहिँ पुरा गरम भएर कि यहाँ हेर्नुहोस् न, म चाहिँ यहाँनिर शीतलमा शीतल यहाँनिर यसको रुखको उयसले गर्दाखेरि चाहिँ शीतल भइरहेको छ। म चाहिँ यहाँनिर छलिएर बसिरहेको छु साथीहरू। यहाँ चाहिँ मैले यहाँ हेर्नुहोस् न के टिप्दैछु भने नि, देख्नुहुँदैछ? यहाँ देखेको छैन होला है। यहाँ हेर्नुहोस् त, म चाहिँ तपाईँलाई देखाउँछु ल के रहेछ फलेको भन्दा चाहिँ नि, यो रहेछ हो। यो तपाईँहरूले खानु भएको छ? यहाँ हेर्नुहोस् त, यो चाहिँ म खान्छु ल, कस्तो रहेछ साथीहरू। अमिलो गुलियो, यो चाहिँ पुरा रसले भरिएको हुन्छ कि। यो चाहिँ के भन्छ हौ तपाईँहरूले? हामी चाहिँ फकफके भन्छौँ। मिठो रहेछ हौ। यहाँ तलतिर पनि फलेको होला, यहाँ चाहिँ एक दुईवटा रहेछ हो। अब म अर्को पनि खान्छु। यहाँ पनि रहेछ। यो चाहिँ त्यति पाकेको छैन तर र पनि मिठो छ। यो चाहिँ हेल्थको लागि राम्रो रहेछ, राम्रो हुँदो रहेछ हो। अन्त यहाँ अर्को पनि पाकिरहेको रहेछ। कतिवटा खाइसकेँ यहाँ हेर्नुहोस् त। योसँग मैले तिनवटा खाइसकेँ साथीहरू। तपाईँहरू को कोलाई मनपर्छ भन्नु चाहिँ कमेन्ट गर्नुहोस् ल। यहाँ चाहिँ पुरा घामले पोलेर चाहिँ म चाहिँ यहाँनिर शीतलमा यहाँनिर घामदेखि छलिएर चाहिँ बसिरहेको छु। यहाँनिर डल्लै छ टिप्नुपर्ने मस्याम चाहिँ साथीहरू। यो चाहिँ नि यो मस्याम चाहिँ बिहान र बेलुका चाहिँ टिप्नुपर्ने, तर म चाहिँ भ्याउँदिनँ। यो चाहिँ दिउँसो टिप्दाखेरि चाहिँ घामले एकदमै छिटो बेसी नै पाकेकोले चाहिँ फुटिहाल्ने रहेछ। बिस्तारै पक्रेर टिप्यो भने मात्रै। तपाईँहरूलाई मैले अघिदेखि नै भन्नु चाहिँ भनिरहेको छु है साथीहरू। यहाँ हेर्नुहोस् न, भरे बेलुका टिप्छु भन्यो भने फेरि एकैछिनमा रात पर्छ। त्यही कारण चाहिँ म चाहिँ दिउँसै भए पनि टिप्नु पर्यो भनेर चाहिँ टिप्नु थालेको, तर पड्किजाँदैछ आधी सरै पड्केर चाहिँ भुइँभरि हुँदैछ साथीहरू। फल्नु त थुप्रो फलेको थियो, तर यो टिप्नु ढिलो भएर चाहिँ मुसाहरूले खाएछ, लोथर्केले पनि खाँदो रहेछ हौ। तर यो लोथर्के चाहिँ एकदमै बेसी फैलिएको छ। लोथर्केलाई चाहिँ के गर्नुपर्ने साथीहरू? यहाँ हेर्नुहोस् न, अस्तितिर यो तिहार छिटो भएको कारणले चाहिँ सयपत्री फुल फुलेकै थिएन कि, तर अहिले चाहिँ यहाँ हेर्नुहोस् त सबतिर ढकमक्कै फुलेको छ हौ।
मजाले फुल्यो। यहाँनिर अघि मैले खाएँ नि, फकफके भन्दै खाएँ, त्यो चाहिँ त्यसको बोट चाहिँ यहाँनिर छ हौ। साथीहरू हेर्नुहोस् त, फल्नु थुप्रो फलेको रहेछ। ए यहाँ पनि पाकेको रहेछ। यो पनि मजाले पाकेको रहेछ, पुरा घारी भएछ यहाँनिर चाहिँ। यतातिर पनि फलेको रहेछ, यहाँतिर पनि फलेको छ, यतातिर पनि फलेको रहेछ। यो चाहिँ राम्रो अरे खानुको लागि चाहिँ, हेल्थको लागि चाहिँ राम्रो भन्छ। अन्त चाहिँ ए यहाँ तलतिर पनि पाकिरहेको रहेछ, देख्नु हुँदैछ साथीहरू। यहाँ पनि ला झरेको, यहाँ पनि पाकेको रहेछ, पाकेर झरिरहेको रहेछ हौ यहाँतिर। हेर्नुहोस् त, बस्तीमा बस्यो भने त के के चाहिँ खानु पाउँछ हौ है साथीहरू। यी अर्को चाहिँ म के देखाउँदैछु तपाईँहरूलाई भने नि, यहाँ हेर्नु नि, यो जङ्गलभित्र भएर चाहिँ नि यो बिहीहरू पनि फलेको थिएछ, यो बिही चाहिँ पाकिगएछ यहाँभित्र, जङ्गलघारी भइरहेको छ। यहाँ हेर्नुहोस् न, कति चाहिँ जङ्गल रहेछ। लु मैले अस्ति यहाँनिर मुली रोपेको थिएँ, यहाँ हेर्नुहोस् त, यी मुली पनि फल्नु त फलेको रहेछ, तर यी झार पुरा पलाएछ। यी आमामा, झारै झार भएछ। मुली चाहिँ कतिवटा, 4-5 वटा चाहिँ भएको रहेछ है साथीहरू। यहाँ हेर्नुहोस् न, म तपाईँहरूलाई के देखाउँछु भने नि, यहाँ हेर्नुहोस् त, मैले अस्ति पनि भनिरहेको थिएँ नि यो मेवाले चाहिँ कस्तो फल्यो भनेर, त्यही म चाहिँ अहिले तपाईँहरूलाई म नजिकमा देखाउँदैछु साथीहरू। पर पर डाक्ला गएर चाहिँ यसरी फल्दो रहेछ हौ यसले पनि। के भएको, कस्तो खालको फलेको यहाँ हेर्नुहोस् त, यति फलेको छ हो। अन्त उहाँ माथिको चाहिँ मजाले फलेको थियो, तर के भएर बुरबुर झऱ्यो झऱ्यो। यहाँनिर यहाँको पनि यतिको चाहिँ फलेको छ। हेर्नुहोस् न, हो यी फल्नु चाहिँ फलेको छ। यतापट्टिबाट देखाउँछु ल तपाईँहरूलाई। यतिको चाहिँ फलेको छ साथीहरू। यहाँ तल अम्बकले पनि अझै फलिरहेको रहेछ। अनि अब चाहिँ साथीहरू यहाँनिर मैले के देखेँ भन्दा चाहिँ नि, यहाँ हेर्नुहोस् त, यो खोर्सानी चाहिँ रातै पाकिरहेको रहेछ हो, यत्रो यत्रो यो ठुल्ठुलो। अब अहिलेको चाहिँ यहाँतिर पनि पाकेको रहेछ, ऊ परतिर पनि पुरा पाकेछ। त्यही हो, बारीमा आउनु पनि भ्याउँदैन हो, त्यसै कारण चाहिँ यहाँ खोर्सानीहरू पनि पाकेर भरिभन्डै भइरहेको रहेछ। त्यस्तो बेसी त छैन र पनि घरमा खानुसम्म चाहिँ हुन्छ। अनि यहाँतिर हेर्नुहोस् त, यहाँनिर यी खोर्सानी पाकेको, ऊ त्यतातिर पनि पुरा पाकिरहेको रहेछ। झार पनि खोर्सानीमा झार पनि ड्याम्मै आइरहेको छ। यहाँ हेर्नुहोस् न, ऊ परसम्म चाहिँ छ। घरमा खानु दुःख सुख चाहिँ हुन्छ। अहिलेको चाहिँ फेरि यो जाडोले गर्दाखेरि चाहिँ यी पिरो भएको छ नि त। हेर्नुहोस् त साथीहरू, अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ नि, यहाँनिर अम्बक अझै छ ऊ माथितिर, हेर्नुहोस् त, अम्बक ऊ ठुल्ठुलो रहेछ माथितिर। त्यो अम्बक खान्छु अब म चाहिँ एकछिन यहाँ बिसाएर। गरम पनि पुरा भयो, घाम पनि चर्को। अब चाहिँ नि मलाई चाहिँ यस्तो साह्रो घामले पोल्यो, यहाँनिर बारीको भित्तामा आएर चाहिँ यहाँ शीतलमा बसिरहेको छु। अब चाहिँ म यो अम्बक चाहिँ खान्छु ल साथीहरू। पुरा घामले पोल्यो अहिले चाहिँ, मिठो। काट्ने छुरी पनि छैन हो। अन्त चाहिँ म चाहिँ कुरोले पनि पुरा चिल्यो, दाँतैले बोक्रा तासेको। तपाईँहरूलाई पनि खानु मन पर्यो साथीहरू? हेर्नुहोस् त, आउनुहोस् है अम्बक खान। सेतो खालको तर मिठो छ यो। अझै उमाथि बोटतिर थुप्रो रहेछ हौ।
हेर्नुहोस् हौ, अझै म तपाईँहरूलाई सुन्तला पनि देखाउँछु ल। अहिले अलिक छ फलेको। लु हेर्नुहोस् त साथीहरू, मेरै बारीमा फलेको छ यो चाहिँ सुन्तला चाहिँ मेरै बारीमा फलेको हो। तर पहेँलो त भएको छ कि, तर कतिको गुलियो छ कि किरा परेर पहेँलो भएको हो कि। यहाँ हेर्नुहोस् त साथीहरू, अलिअलि चाहिँ फलेको छ है मेरो पनि सुन्तलाले। यहाँभित्र पनि पाकिरहेको कि के हो, यहाँ पनि यत्रो रहेछ। यी हेर्नुहोस् न, यो सुन्तला पनि मैले अब टिपिसकेको छु। यो सुन्तला पनि कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु ल, भन्छु ल कस्तो रहेछ, पाकेकै हो कि किरा परेको हो भनेर चाहिँ म यो टेस्ट गर्न लागेको छु। ए किरा त परेको छैन रहेछ साथीहरू। ए हेर्नुहोस् त, आफ्नै बारीमा आफैले रोपेर स्याहार गरेर मलजल गरेर फलाएको फल चाहिँ कस्तो रहेछ म तपाईँहरूलाई भन्छु ल टेस्ट गरेर साथीहरू। तपाईँहरूलाई पनि खानु मन परेको छ भन्नुहोस् त साथीहरू। ए यो पनि म टेस्ट गर्छु। मेरो चाहिँ आज चाहिँ बारीमै बित्ने रहेछ दिन। मिठो रहेछ, गुलियो पसेछ साथीहरू, अमिलो त एउटा पनि छैन रहेछ। घाम लागेर चाहिँ नि, घामले पोलेर चाहिँ म चाहिँ यहाँनिर शीतलमा बसिरहेको छु। घाममा त निस्किनै सक्दैन, पुरा पोल्ने घाम लागेको छ नि त आज। भयो झन्नै झऱ्यो। हाम्रो चाहिँ नि साथीहरू बारीतिरै पस्यो भने पनि भोकले चाहिँ मर्दैन। यहाँ हेर्नुहोस् न, के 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 खाँदा भुँडी ड्याम्मै हुन्छ। यत्रो अम्बक खाएको त्यसले पनि ड्याम्मै भयो हो। अनि फेरि सुन्तला खाँदैछु। अब यहाँनिर हेर्नुहोस् न, यहाँनिर चुच्चे करेला पनि फल्दै रहेछ। यहाँतिर यी अस्तिदेखि खाँदैछु, यहाँनिर चुच्चे करेला निकै फल्दै रहेछ। यहाँनिर यतातिर पनि चढेको छ, रुखतिर चढेको छ। अनि यहाँतिर आरुको बोटमा पनि चढेको रहेछ। यहाँ चाहिँ अर्को सुन्तलाको बोट चाहिँ साथीहरू यहाँनिर छ। यहाँनिर पनि अलिअलि चाहिँ पाकेको जस्तो भइरहेको छ, तर यहाँनिरको चाहिँ बेसी चाहिँ केले खाँदैछ भने चाहिँ नि साथीहरू, यहाँको चाहिँ लोथर्केले खाएकै छ। हेर्नुहोस् त, ऊ माथितिर पनि छ कि अलिअलि चाहिँ, तर योपालिको चाहिँ लोथर्केले नै खाएरै खत्तम बनाउने रहेछ जस्तो लाग्दैछ साथीहरू। यहाँतिर पनि झारिरहेको रहेछ। यहाँ हेर्नुहोस् न, यहाँ पनि झारेर यहाँतिर यो अलिअलि त फल्नु त फलेको छ। यो भित्रतिर पनि यहाँनिर चाहिँ अलिक सेप भएको कारणले चाहिँ अलिक अमिलो छ जस्तो लाग्दैछ यहाँको चाहिँ। हुन त टाइम त अलिक भएको छैन र पनि यहाँ चाहिँ, तर यति नै फल्यो भने पनि घरमा खानुहुन्छ, बिमारीलाई हुन्छ। यो चाहिँ दबाईहरू नलगाई, कुनै स्प्रेहरू पनि नगरी मैले किराहरू मात्रै मार्दै राखेको सुन्तला हो, नानीहरूलाई पनि हुन्छ भनेर चाहिँ मैले यति चाहिँ सुन्तला चाहिँ स्याहारेको छु साथीहरू। यहाँतिर हेर्नुहोस् त, यहाँ रमभेडा पाक्दै रहेछ, टमाटरहरू पाक्दै रहेछ। अहिले म देखाउँछु है त तपाईँहरूलाई ल। यी हेर्नुहोस् त साथीहरू, यहाँनिर चाहिँ मेरो टमाटर पाक्दै रहेछ। अब चाहिँ यी यत्रो यत्रो भएको छ कि यहाँनिर। यी तर यहाँनिर ब्लाइट पनि लागेर यस्तै पत्ताहरू अलिक डढेको जस्तो भइरहेको छ, तर यहाँको पनि पाक्दै रहेछ अहिले चाहिँ। किनभने टमाटरको भाउ चाहिँ पुरा बढेछ नि त, 80 रुपियाँ भइसकेछ केजीको। धन्न हाम्रो चाहिँ यहाँनिर पाक्नु सुरु भएछ। अब यिनीहरू पनि एक दुई दिनमा रङ चढ्छ। योहरू अलिक मसिनो छ, यो अलिक पछिको हो। ए मेरो त अलिक दिन त किन्नु पर्दैन रहेछ है साथीहरू। हेर्नुहोस् त साथीहरू, यो चाहिँ मैले अस्ति रोपेको, यो चाहिँ बन्दकोपी रोपेको यत्रो यत्रो भएछ। यहाँनिर पनि झार पलाउनु थालिहालेछ। यहाँ हेर्नुहोस् न, यहाँ अलिकति चाहिँ बन्दकोपी रोपेँ, अनि यहाँनिर अलिकति चाहिँ मैले यो चाहिँ ब्रोकौलीहरू रोपेको। यहाँ यी झारले पुरै ड्याममै भइसकेछ। यहाँनिर चाहिँ मैले धनियाँ छरेको थिएँ। धनियाँ चाहिँ के भयो, पुरानो बिउ पऱ्यो कि के भयो, त्यो धनियाँ चाहिँ एउटा पनि पलाएन रहेछ, यी झार मात्रै पलाएको छ। त्यहाँनिर चाहिँ मैले अलिकति प्याजको बिउ छरेको छु। अनि यो लाइन देख्नुहुँदैछ नि तपाईँहरूले, यो लाइनमा चाहिँ मैले मटर रोपेको छु। एक लाइन मात्रै मटर, एक लाइन दुई लाइन चाहिँ मटर रोपेको छु, बेसी रोपिनँ। अनि यहाँनिर चाहिँ मैले अस्ति नै रोपेको घिउ सिमीहरू चाहिँ अब चाहिँ यो चाहिँ खाने बेला हुँदो रहेछ। यहाँ हेर्नुहोस् न, यति भए काफी, बेसी रोप्न छोडेको है साथीहरू म चाहिँ। यति यति कम्ती कम्ती नै रोपेको छु। यो पनि जुरेलीले खाइहाल्छ फुल्दा फुल्दै। अन्त मैले चाहिँ योपालि चाहिँ कम्ती नै रोपेको, दुई तिन लाइन मात्रै रोपेको छु, यतिको भएको छ। अनि यहाँनिर छ मेरो सागहरू। साग चाहिँ तर राम्रो भएको छैन, यस्तो के भयो भयो, यो चाहिँ घाम र पानीले गर्दाखेरि चाहिँ यस्तो कोही सेतै पत्तामा भएको छ। तपाईँहरूकोमा कस्तो छ? तपाईँहरूको पनि त्यस्तै होला है। घिउ सिमी चाहिँ यतिको भयो। अब चाहिँ म साथीहरू, म चाहिँ यो अब चाहिँ फुलपट्टि लागेको छु। यहाँनिर हेर्नुहोस् त फुल, यहाँनिर मैले अस्ति यो जेरेनियमहरू चाहिँ सारेको थिएँ, कटिङ हालेको थिएँ कि साथीहरू। यहाँनिर हेर्नु नि कतिवटा चाहिँ जागेछ, कतिवटा फेरि मरेछ। अब योहरूलाई चाहिँ फेरि म पटमा मल हालेर चाहिँ पटमा हाल्ने छु साथीहरू। त्यो मात्रै होइन, अझै यहाँनिर अर्कोहरू पनि छ हौ। यहाँ हेर्नुहोस् न, यो चाहिँ के हो भने चाहिँ नि, यो चाहिँ सिनेरियाहरू, यो चाहिँ सिनेरिया डबमा हो। यो चाहिँ यसलाई पनि म अब गमलामा हाल्छु, गमला भए पनि सानसानो पटमा भए पनि सार्छु। यहाँनिर चाहिँ यो क्यालेन्चुहरू पनि छ, यहाँ हेर्नुहोस् न, क्यालेन्चुहरू पनि सार्ने बेला भइरहेको छ। के के हो काम त, कति हो काम, काम कहिले सक्दैन। यो जेरेनियमहरू छ। अनि यहाँनिर यी घन्टी फुलहरू पनि छ। म अब चाहिँ भटाभट पट भर्ने छु साथीहरू। अनि अलिक तपाईँहरूले देख्नु भएन होला हौ, यहाँनिर हेर्नुहोस् त, मल चाहिँ यहाँनिर यी यस्तो छ हो। मल पनि कम्ती लाग्दैन, माटो पनि कम्ती लाग्दैन, फुल रोप्नु त हो नि। मल बोक्दा माटो बोक्दा हत्तु हैरान हुन्छ नि। आजको मेरो काम चाहिँ यस्तो छ है साथीहरू। अझै झोडी जङ्गल फाँड्नु पनि छ, कति हो कति। आज चाहिँ म कहीँ नगई घरमै काम गर्छु भनेर चाहिँ, घरकै काम गर्छु भनेर चाहिँ म चाहिँ यहाँनिर काम गरेको। एकछिन फुर्सद छैन फेरि हो। घामले पोलेर अघिसम्म चाहिँ यस्तो डरलाग्दो घामले पोलेको कि अहिले चाहिँ फेरि जाडो सुरु भयो अब 3 बजीदेखि चाहिँ जाडो सुरु हुन्छ। निकै चिसो हुन थालेको छ। अब यत्रो यत्रो ठुल्ठुलो पटमा त फेरि मल पनि निकै जान्छ। मलले पुऱ्याउनै साह्रो पर्यो साथीहरू। यो सिजन फुल पनि कति हो कति, एउटा सिजनको रोपी नसकी फेरि अर्को सिजन फुल सुरु हुन्छ हो। अन्त रोप्दा रोप्दा हत्तु हुने रहेछ हौ साथीहरू। फुल्ने चाहिँ कस्तो फुल्ने हो, रोप्नु चाहिँ रोप्दैछु। अब मलै बेसी लाग्यो यसमा। यो खालको पटमा चाहिँ मल बेसी लाग्ने रहेछ। अर्को मसिनो पटहरू चाहिँ सबै सर्किछ नि त। यत्रो यत्रोहरूमा चाहिँ अलिक भए पनि कम्ती लाग्छ होला। यहाँ हेर्नुहोस् न, यो मेरो जेरेनियमहरू चाहिँ त्यस्तो राम्रो भेराइटी त छैन छन त, र पनि फुल्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अच्छा हौ मच्छरले पनि टोक्नु थाल्यो। अब रोप्दैछु। तपाईँहरूकोतिर त दामी दामी होला है भेराइटी, मेरो चाहिँ यस्तै छ है साथीहरू। यो एउटा जेरेनियम छ, यसलाई चाहिँ यहाँ रोपिदिनु पऱ्यो। अच्छा मच्छरले टोकेर होइन, यस्तो जाडो सुरु भइसक्यो, मच्छर त अझै पनि मासिँदैन त, के कारणले होला हौ? मच्छर चाहिँ आएको आएकै छ त। यो यहाँनिर अब चाहिँ यो एउटा प्रेम रोज पनि रहेछ यहाँनिर, यसलाई चाहिँ अलिकति ठुलो पटमा हाल्नु पर्यो भनेर चाहिँ अर्को पटमा चाहिँ म हाल्नु पर्यो। अनि साथीहरू, तपाईहरुलाई मैले आज मेरो दिनभरिको काम चाहिँ देखाएँ अनि के कसो गरेँ भनेर चाहिँ मैले तपाईहरुलाई सबै देखाएँ। अनि अहिले चाहिँ म चाहिँ बेडमै बसेर भिडियो चाहिँ एन्ड गर्दैछु। गलेर पनि हत्तु भयो, थाक्यो, पुरा थाक्यो। अनि तपाईहरुलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो, मन पर्यो भने तपाईहरुले लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। Thank you, thank you so much.